ब्रेकिङ न्युज, पोखराको फेेवाताल सुक्यो कि सुकाइयो, सम्पूर्ण दृश्य हेर्नुहोला। जब म घुम्ने क्रममा फेवाताल पुगेको थिएँ, फेवाताल सुकेर यस्तो दृश्य देखियो अनि म एकछिन अचम्म परेँ, यो के भयो फेवाताल भनेर अचम्म परेँ। मनमा धेरै कुराकानीहरू त पक्कै पनि खेलिरहेका थिए र अत्यन्तै भारी पनि भइरहेको थियो, तर स्थानीय बासिन्दाहरूलाई सोध्दै गर्दाखेरि मन अलि हलुङ्गो भएको जस्तो अनुभूति भयो। अन्तत कुराकानी बुझ्दै गर्दाखेरि धेरै प्रभाव पार्न सक्छ कि भन्ने कुराहरूलाई रहेछ र ड्यामको थोरै विषयमा भन्नुपर्दा अलिकति पुरानो भएको कारणले गर्दाखेरि थोरै पानीहरू जति फालेर रिपेयरिङ गर्ने कार्य भइरहेको अवस्थाहरू रहेछ। जे होस्, फेवातालले गर्दा नै पोखराको एउटा सुन्दर ठाउँ, आकर्षक ठाउँ भनेर चिनिएको छ र भोलिका दिनहरूमा फेरि पनि यस्तै राम्रो दृश्यहरू देख्न पाउनुहुनेछ, पाइनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो पुरै भिडियो हेरिदिनु भयो। Thank you so much. नमस्कार।